नेपाल वायु सेवा निगमले हाल आन्तरिक र अन्तर्राष्ट्रिय गरी कुल 36 वटा गन्तव्यमा उडान सञ्चालन गर्दै आएको छ। पछिल्लो समय त निगम अन्तर्राष्ट्रिय उडानमा झन्झन खुम्चिँदै आएको छ भने आन्तरिक तर्फको उडान पनि नियमित नहुँदा निगमले सर्वसाधारणको विश्वास समेत गुमाउँदै गएको छ। सन् 2015 अगाडि 2 अर्ब घाटामा रहेको निगम कोभिडको समयमा चरम घाटामा गएको थियो। करिब 10 अर्ब बढी घाटामा गएको निगमले विमान किन्दा लिएको ऋण लगायतको किस्ता तिर्न अझै सकेको छैन। सञ्चय कोष र नागरिक लगानी कोषको ऋण तिर्न बाँकी नै छ। यो आर्थिक वर्षको अडिट नभइसकेको कारण गत आर्थिक वर्षसम्मको तथ्याङ्क हेर्दा निगम अझै 17 अर्ब बढी घाटामा देखिएको छ।
22 पछि भनौँ, 22-23 पछि सानो जहाजको चाहिँ न्यारो बडीको चाहिँ किस्ता चाहिँ हामीले सावा र ब्याजसहित रेगुलर भुक्तानी गरिरहेको छौँ, त्यो 2 वर्ष कोभिडको पिरियड छोडेर होइन। तर पछिल्लो समय अब त्यहाँ पछिको पनि अब तपाईँलाई एभिएसनमा बिस्तारै बुम हुनलाई केही समय लागेको, यात्रा गर्ने मान्छेहरू निक्लिनलाई केही समय लागेको हुनाले वाइड बडीको चाहिँ अहिले पनि हामीले पुरै किस्ता चाहिँ तिर्न सकेका छैनौँ। अहिलेको अवस्थामा अहिलेदेखि त यो वर्षको अडिटको चाहिँ भइसकेको छैन, पोहोरको आर्थिक वर्षको अडिटसम्म चाहिँ अहिले तपाईँको 17 अर्ब रुपियाँ चाहिँ हामीसँग टोटल एकुमुलेटेड लसहरू देखिएको छ। यो दुईवटा कुराहरू छन्।
नेपालको वायु सेवाको निगम निजी क्षेत्र कम्पनीहरू आएर प्रतिस्पर्धा हुन थालेपछि सरकारी स्वामित्वको निगमले कम महत्व पाउन थालेको पूर्व गभर्नर तथा वायु सेवा निगम सुधार प्रतिवेदन कार्यान्वयन सिफारिस समितिका संयोजक दिपेन्द्र बहादुर छेत्री बताउनुहुन्छ। उहाँका अनुसार कतिपय ठाउँमा सरकारले प्रयोग गरे बापतको तिर्नुपर्ने लागत नतिरेको र सरकारी कर्मचारीकै कारण निगम यो अवस्थामा पुगेको हो।
कतिपय समय हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री विदेश भ्रमण गर्न जाँदा यो सरकारी स्तरको चाहिँ वायु सेवालाई लिएर नगएर प्राइभेट सेक्टरको वायु सेवालाई लिएर गएर पैसा तिरेको अवस्था छ। र कतिपय ठाउँमा राज्य प्रमुख विदेशतिर भ्रमण गर्न जाँदाखेरि यसलाई लिएर गए तापनि त्यसको लागत जति हो नि सरकारले तिर्नुपर्ने त्यो पैसा चाहिँ नतिरेको पनि अवस्था छ है। अब यो नोक्सानमा पर्नुपर्ने कतिपय कारणहरूमध्येमा यो हो।
नेपाली नागरिकलाई प्रतिस्पर्धी मूल्यमा हवाई यात्रा गराउन मात्रै होइन, विश्वका विभिन्न गन्तव्यमा पुगेर विदेशी पर्यटक भित्र्याउन पनि वायु सेवा निगमको महत्वपूर्ण भूमिका हुनुपर्ने हो। तर अर्बौं नोक्सानीमा रहेको निगमलाई त्यो जिम्मेवारी पूरा गर्न विमानको पनि अभाव रहेको छ। पुराना विमानको ऋणको किस्ता नै तिर्न नसकेको निगमलाई माथि उकास्न सक्षम नेतृत्व यति बेला खड्किएको छ।
अहिले यसलाई हामीले दुई रूपमा ल्याएका छौँ। एउटा चाहिँ हामीले अहिले भएकै जहाजबाट कसरी आम्दानी बढाउन सकिन्छ, जहाँ जहाँ हाम्रो बढी आम्दानी हुन्छ त्यो सेक्टरमा फ्लाइट बढाउने, जहाँ चाहिँ अलिकति तुलनात्मक रूपमा जहाँ अलिकति आम्दानी कम छ त्यो फ्लाइटहरू भनेको त्यसमा पुरै हटाउने भन्ने होइन, तर केही फ्लाइट कम गरेर त्यसबाट अलिकति आम्दानी बढाउने र हाम्रा खर्चहरू कटौती गर्ने, यहाँ भएका कुन कुन खर्चहरू कटौती गर्दाखेरि यो दुवै पक्षलाई गर्न सकियो भने केही घाटा चाहिँ अलिकति परिपूर्ति गर्न कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले आन्तरिक रूपमा तोलाएका छौँ। त्यो सँगसँगै अब जहाज थपेपछि फेरि त्यसले फेरि आम्दानी बढाउँछ, त्यो भयो भने चाहिँ अनि सबै घाटा चाहिँ परिपूर्ति हुन्छ भन्ने कुरा हामीले आशा गरेर त्यही अनुसार हामीले आफ्ना कदमहरू अगाडि बढाएका छौँ।
वायु सेवा निगमसँग हाल अन्तर्राष्ट्रिय उडानका लागि 4वटा विमान छन्। त्यसमध्ये 2वटा न्यारोबडी र 2वटा वाइडबडी हुन्। यत्तिकै भरमा निगम तंग्रिन सक्ने अवस्था भने रहँदैन। निगमलाई राजनीतिक हस्तक्षेप र दोहनको चक्रबाट मुक्त गर्न ढिला गर्न नहुनेमा विज्ञहरूको सुझाव छ।
त्यसरी पिकअप गरेर लिएर आइदिएकोले लोयल्टी चाहिँ संस्था र मुलुकभन्दा पनि जसले नियुक्ति गर्यो त्यतैपट्टि हुने अहिलेसम्म देखिया छ। यो स्वतन्त्र रूपले नै भनौँ न, फ्री कम्पिटिसनबाट म्यानेजिङ डाइरेक्टर ल्याइदियो भनेदेखि उसलाई काम तोक्न पनि सकिन्छ। एक वर्षभित्रमा तिमीले यदि काम गरेर देखाएनौ भने तिम्रो पनि खैरियत रहन्न भन्ने किसिमको त्यसरी जाने। अनि दोस्रो कुरो, त्यो त व्यापार गरेर खाने संस्था हो होइन। व्यापार गर्ने भने के भने जति धेरै टिकट बेच्न सक्यो त्यति ऊ प्रोस्पर हुने हो। अब टिकट बेच्नको लागि नि जहाजै छैन भनेपछि त कसरी टिकट बेच्ने? त्यस कारणले जहाज थपेर त्यो दुइटै आन्तरिक उसको उडानको लागि पनि थप्नु पर्यो।
कुनै समय युरोपका थुप्रै सहरदेखि दक्षिण पूर्वी एसियाका प्रमुख गन्तव्यहरूमा पुग्ने र देशभित्र पनि लगभग जिल्लै पिछेका विमानस्थल पुगेर सेवा दिएको नेपाल वायु सेवा निगमको पुरानो साख फर्काउन ठूलो मेहनतको आवश्यकता छ, तर असम्भव भने छैन। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथ प्रमिला खतिवडा, काठमाडौँ।